कानुनको आवरणमा अत्याचार भएको छ रवि लामिछानेमाथि। तपाईँ धरौटी बुझाउँदा बुझाउँदै पनि थुनामा जाने त्यस्तो नजिर सिद्धान्त छ र भनेको के यो प्राकृतिक न्यायको सिद्धान्त अनुकूल छ त? पाप धुरीबाट कराउँछ कलियुगमा भन्ने कुरा रमेश लेखकको चरित्रबाट चरितार्थ भएको छ। लाज पचाएर त्यो कुर्सीमा बसिरहनु वास्तवमा लाजलाई पनि लाज लाग्नुपर्ने विषय हो। पछाडि हटिदिएपछि त मौनम लक्षणम स्वीकृतम भयो। माननीय स्वर्णिम वागले संसदमा ह्वाङ्गै पारिदिनु भयो त, उदाङ्गै पारिदिनु भयो, छर्लङ्गै पारिदिनु भयो उहाँले।
हो।
लाज लाग्ने कुकृत्य गरेर लाज पचाउने रमेश लेखकहरूलाई हेरिरहेको छ त इतिहासले। आफूलाई घन्टीवाहक भन्नेहरू र रासोपाका सम्पूर्ण समर्थक शुभचिन्तकहरूको चाहिँ परीक्षाको समय हो यो। न प्रधानमन्त्री खड्गप्रसाद ओली अजम्बरी हुन्, न उनको सत्ता अजम्बरी हो। राष्ट्रपतिलाई समेत रबर स्ट्याम्प बनाइयो यो देशमा। रासोपाको राजनीतिक भविष्य असाध्यै उज्जवल छ। नौटंकी हो यो। हामी त यसलाई मान्दैनौँ र यसका विरुद्ध बुलन्द आवाज उठाइरहन्छौँ। पाप धुरीबाट कराउँछ कलियुगमा भन्ने कुरा रमेश लेखकको चरित्रबाट चरितार्थ भएको छ।
हजुर।
उहाँमाथि शङ्काको सुविधा लिने प्रशस्त ठाउँ छ, किनभने जुन कर्मचारीमाथि, जुन निर्देशकमाथि भिजिट भिसा आरोपको मुख्य मतियार भएको, त्यो काण्डको संयोजक भएको आरोप थियो जसमा अख्तियारले छानबिन गरिरहेको थियो, तिनलाई मन्त्रालयमा तानेर सरुवा गराएर बचाउने प्रयास गर्ने, संरक्षण गर्ने भूमिका खेलेको कारणले रमेश लेखकमाथिको शङ्का अझ स्पष्ट र बुलन्द भएको छ।
हजुर। हजुर।
हिजो हाम्रो पार्टी सभापतिको सहकारीको ससँग 1% कतै संलग्नता नहुँदा नदेखिँदा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, स्वार्थको द्वन्द्व भयो, राजीनामा दिनुपर्छ भनेर कुर्लिने उर्लिने रमेश लेखक आज आफ्नै संलग्नता भएको शङ्का गर्न मिल्ने स्पष्ट परिस्थितिजन्य प्रमाणहरू हुँदा पनि लाज पचाएर त्यो कुर्सीमा बसिरहनु वास्तवमा लाजलाई पनि लाज लाग्नुपर्ने विषय हो।
हजुर।
यद्यपि हामीले के भन्यौँ भने एउटा उच्च स्तरीय छानबिन समिति बनोस्, संसदीय छानबिन समिति बनोस् अथवा कम्तीमा पनि निष्पक्ष अथवा सबैलाई ग्राह्य हुने किसिमको छानबिन समिति बनोस् जसले जनताको अगाडि वास्तविकता छर्लङ्ग पारोस् भन्ने विपक्षी मोर्चाको माग भनौँ।
हजुर।
माओवादी त पछाडि हट्यो, उसले केसँग साट्यो उही जानोस्, होइन?
हजुर। केसँग साट्यो माओवादीले?
अब यो प्रश्न तपाईँले माओवादीका केन्द्रीय नेताहरूलाई सोध्नुपर्छ कि उनीहरूले सायद
होइन, रमेश प्रसाईलाई के लाग्छ?
अब कमरेड प्रचण्डले रमेश लेखकको यो भिजिट भिसाको मुद्दालाई आफ्नो क्यान्टोनमेन्ट काण्डको मुद्दासँग साटी बक्स्यो कि, जनमुक्ति सेनाको क्यान्टोनमेन्ट काण्डको मुद्दासँग, अथवा टिआरसीसँग साटी बक्स्यो कि, अथवा डाक्टर बाबुराम भट्टराईले भन्ने गरेको 9 अर्ब रुपियाँ कमिसन प्रचण्डले लिएको भन्ने जुन आरोप डाक्टर बाबुराम भट्टराईले लगाउँदै आउनुभएको थियो बुढी गण्डकी काण्डमा, बुढी गण्डकी परियोजनामा, त्यही बुढी गण्डकीको भ्रष्टाचार काण्डसँग साटेका हुन् कि?
हो हो।
यो प्रश्न तपाईँले कमरेड प्रचण्ड र उनी निकट माओवादी नेताहरूलाई सोध्नुपर्ने प्रश्न हो। यद्यपि माओवादी पछाडि
तर रासोपालाई के लाग्छ भन्ने कुरा पनि त रहन्छ नि।
पछाडि हटे तापनि राष्ट्रिय स्वतन्त्र पार्टी बुलन्द रूपमा यो मुद्दामा उभिरहेको छ र यसले नेतृत्वको तात्विक फरक पनि देखाउँछ। जसरी आज काङ्ग्रेस, एमाले र माओवादीका ठुला नेताहरू, किनभने माओवादीले पनि मौन समर्थन जस्तो गरेपछि पछाडि हटिदिएपछि त मौनम लक्षणम स्वीकृतम भयो। आज काङ्ग्रेस, एमाले र माओवादी एकै पोको परेर रमेश लेखकको प्रतिरक्षामा एकातिर उत्रिरहेका छन् उनका शीर्षस्थ नेताहरू भने मेरो पार्टी सभापति रवि लामिछानेले कारागारबाटै स्पष्ट निर्देशन दिनुभएको छ कि मेरो मुद्दा जेसुकै होस्, यिनीहरूले जतिसुकै दुष्प्रभावमा पारुन् मेरो मुद्दालाई, तर भ्रष्टाचारको मुद्दा नागरिकको जीवनसँग जोडिएको र नागरिकलाई राज्यले लागेर ठगी गरेको यो मुद्दामा एक इन्च पनि सम्झौता नगर्नु, खुट्टा नकमाइकन दृढ भएर उभिनु भन्ने निर्देशन उहाँले कारागारबाटै रवि लामिछानेले पार्टी पङ्क्तिलाई दिनुभएको छ।
हजुर। हो।
अब जहाँसम्म छानबिन समितिको प्रश्न छ, यो
यो छानबिन समिति हिजो बसेको मन्त्री परिषद बैठकले रमेश प्रसाईज्यू भिजिट भिसा प्रकरणको छानबिन गर्न शङ्कर दास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरेको र माओवादी केन्द्रसहित विपक्षी दलसँग भएको दुई बुँदे सहमति अनुसार छानबिन समिति गठन गरेको आज रमेश लेखकले प्रतिनिधि सभाको बैठकमा जानकारी गराउनु भएको छ।
हजुर होइन, यो जनताको आँखामा छारो हाल्नका लागि तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने जस्तो नौटङ्की यो प्रपञ्च, यो अभिनय जुन गरिएको छ, यो प्रपञ्च त माननीय स्वर्णिम वागले संसदमा ह्वाङ्गै पारिदिनु भयो त, उदाङ्गै पारिदिनु भयो, छर्लङ्गै पारिदिनु भयो उहाँले।
हो।
जसरी यो छानबिन समितिमा रहेका सदस्यहरू र रमेश लेखकको व्यक्तिगत सम्बन्ध समेतको बारेमा डाक्टर स्वर्णिम वाग्लेले आज प्रकाश पार्नुभयो संसदमा।
हो हो, तीर्थराज भट्टराईसँग रमेश लेखकको मर्निङ वाक रहने कुरा उहाँले भन्नुभएको छ संसदको, तर माइक काटियो उहाँको, स्वर्णिम वाग्लेको।
हो त, उहाँहरू त तीर्थराज भट्ट होइन, सभामुखको व्यवहार, माननीय सभामुख महोदय देवराज घिमिरेको व्यवहार बडा दुःखका साथ भन्नुपर्छ, त्यो संवैधानिक पद अनुकूल देखिँदैन। हुन त संवैधानिक पदहरूलाई राजनीतिक दलहरूले रबर स्ट्याम्प बनाउँदै आएको पुरानै इतिहास हो। राष्ट्रपतिलाई समेत रबर स्ट्याम्प बनाइयो यो देशमा। रामचन्द्र पौडेललाई पनि रबर स्ट्याम्प बनाइएकै हो, सम्माननीय राष्ट्रपतिलाई, पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पनि रबर स्ट्याम्प बनाइएकै हो। नागरिकता अध्यादेश र यो संसद विघटन लगायतका विविध विषयहरूमा राष्ट्रपति जस्तो गरिमामय पदलाई पनि आफ्नै चाकरको रूपमा शीर्ष नेताहरूले प्रयोग गरेको दृष्टान्त प्रशस्तै पाइन्छ।
हजुर।
त्यसरी नै सभामुख पनि यो देशको सभामुख हो कि एमालेको सभामुख हो भन्ने कुरामा बडा गहन प्रश्न चिन्ह सिर्जना भएको छ। जुन पक्षपातपूर्ण व्यवहार हाम्रा साथीहरूमाथि संसदमा गरिएको छ, बडा दुर्भाग्यका साथ भन्नुपर्छ, वर्तमान सभामुख देवराज घिमिरेले त्यो सम्मानित पदको गरिमा राख्न सकेको जस्तो हामीलाई लागेको छैन।
हजुर। अब जुन समिति बनेको छ यो समितिलाई लिएर रासोपाले प्रष्ट रूपमा भनेको छ यो समितिलाई हामी मान्दैनौँ, यो समितिलाई बहिष्कार गर्छौँ।
मान्दैनौँ। यो केही पनि नगर्नका लागि
सहकारीमा जसरी छानबिन समिति बन्यो त्यस्तै छानबिन समिति बन्नुपर्छ भन्ने रासोपाको अडान छ।
होइन। नजिर त बस्यो नि, नजिर त बस्यो। भलै रवि लामिछानेमाथि आज कुनै आधार नहुँदा पनि अदालतलाई समेत दुष्प्रभावमा पारेर राजनीतिक प्रतिशोध साधिएको छ। मैले भनेको होइन फेरि यो कुरा, खड्गप्रसाद ओलीको सरकारका पूर्व राज्य मन्त्री कान्छाराम तामाङले बर्खास्त हुने बित्तिकै प्रधानमन्त्री ओलीले नै न्यायाधीशलाई फोन गरेर रवि लामिछानेलाई जसरी पनि थुन्नु भन्ने निर्देशन दिए भनेर मैले भनेको होइन, ओली सरकारकै पूर्व मन्त्री कान्छाराम तामाङले बताएका हुन्।
हो हो
त्यसकारण आधार नभई पनि अदालतलाई दुष्प्रभावमा पारेर जसरी हाम्रो पार्टी सभापतिमाथि उत्पीडन हुँदैछ त्यो एकातिर छ, तर अर्कोतिर यसलाई सामान्यीकरण गरेर जनरलाइज गरेर हेर्दाखेरि त नजिर त बस्यो। बहालवाला पदमा रहेको व्यक्तिमाथि तपाईँको आरोप आइसकेपछि, शङ्का उपशङ्का उत्पन्न भइसकेपछि मेरो पार्टी सभापतिले त भन्नुभयो संसदीय छानबिन समिति बनाए हुन्छ, मैले त खालि बोल्ने समय मात्रै मागेको, संसदीय छानबिन समिति के अन्तर्राष्ट्रिय अदालतमा उभ्याउन मलाई भनेर त चेतावनी दिनुभयो नि रवि लामिछानेले।
हो हो
त्यो हिम्मत आज रमेश लेखकले किन नगर्ने? यदि कुनै कैफियत छैन भने, यदि रमेश लेखकको नियतमा प्रदूषण, भ्रष्टाचार, दुराचार मिसिएको छैन भने रवि लामिछानेले जस्तै ल बनाऊ मेरा विरुद्ध संसदीय छानबिन समिति भन्ने हिम्मत गर्न सकेको खोइ त रमेश लेखकले। हामी यो समितिलाई किन मान्दैनौँ भने यो केही पनि नगर्नका लागि, नियतवश केही पनि नगर्नका लागि र रमेश लेखकलाई उन्मुक्ति दिनका लागि बनाइएको समिति हो। जनताका आँखामा कसिङ्गर छाप्नका लागि बनाइएको यो कृत्य समिति हामी मान्दैनौँ।
हजुर हजुर। यो समितिमा जो जो छन् यी समितिका मान्छेहरू पनि सबै रमेश लेखकका चाहिँ वरिपरिका मान्छे, उहाँका निकट मान्छे, यसलाई हामी मान्दैनौँ भनेर भनेको अवस्था पनि देखिन्छ।
हो, स्वर्णिम वाग्लेले तीर्थ भट्टराई र रमेश लेखकको सम्बन्धको विषयमा अर्किड कोलोनीमा मर्निङ वक पार्टनर हो उहाँहरू त भनेर उहाँले संसदमा छर्लङ्गै पारिदिनु भयो, अनरेकर्ड छ त।
हो हो हो। अब स्वर्णिम वाग्लेले के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेले सहकारीकै मोडलमा संसदीय छानबिन समिति गठन गरौँ भन्ने उहाँको चाहिँ सरकारलाई प्रस्ताव छ। त्यसो गर्ला सरकारले मान्ला?
मान्दैन, किनभने रवि लामिछानेको जस्तो शुद्ध नियत भइदिएको भए, त्यो इमान, त्यत्तिको चौडा छाती, त्यत्तिको पवित्र व्यक्तित्व भइदिएको भए त्यो रमेश लेखकको विषयमा त केवल कल्पना मात्रै हो, कोहरा कल्पना मात्रै हो। रमेश लेखकले कहिल्यै त्यो साहस गर्दैनन्, किनभने दिनको 50 लाख रुपियाँ उनका ढोकोटीमा आइपुगेको छ नेपालीका छोराछोरी भिजिट भिजामा बेचेर। अनि त्यो कैफियत त छर्लङ्गै सार्वजनिक भइहाल्छ। संसदीय छानबिन समितिले छानबिन गरेपछि त त्यसको प्रतिवेदन त जनताका अगाडि सार्वजनिक गर्नुपर्छ सार्वभौम संसदले।
हजुर
त्यो साहस कहाँ गर्न सक्छन् र यिनीहरूले?
हजुर। अब रासोपाका प्रवक्ता मनिष झा सामाजिक सञ्जाल मार्फत विशेष खुलासा गर्नुभएको छ। उहाँ के भन्दै हुनुहुन्छ भने भिजिट भिसाको समितिलाई रासोपाले चाहिँ टाल्टुले समिति भनेर हामी अस्वीकार गर्छौँ।
मैले
माओवादीको मुख लुकाउन र सत्तापक्षका मान्छेलाई चोख्याउन रचिएको प्रपञ्च भएको आरोप उहाँले लगाउनु भएको छ।
अघि भने त यो केही पनि नगर्नका लागि बनाइएको समिति हो। यो समितिको टर्म्स अफ रिफरेन्स हुन्छ नि, तपाईँको कार्यक्षेत्र हुन्छ नि, यो समितिको कार्यक्षेत्रको पहिलो नम्बरकै नलेखिएको बुँदा के हो भने केही पनि नगर्ने, भ्रष्टाचारीहरूलाई बचाउने, चोख्याउने, पूर्व शर्त नै त्यही राखेर बनाइएको समिति हो यो, नौटङ्की हो यो। हामी त यसलाई मान्दैनौँ र यसका विरुद्ध बुलन्द आवाज उठाइरहन्छौँ। अब तिमीहरूले मात्रै चिच्याएर के हुन्छ भन्ने प्रश्न तपाईँले सोध्न सक्नुहुन्छ।
होइन, रासोपाले भनेको छ हो।
जनताले त देख्छन् नि, जनताले देख्छन् नि, इतिहासले देख्छ नि। लाजलाई समेत लाज लाग्ने कुकृत्य गरेर लाज पचाउने रमेश लेखकहरूलाई हेरिरहेको छ त इतिहासले, जनताले मूल्याङ्कन गर्छन्।
हजुर, अब रासोपामाथि जुन संसदमा जुन किसिमको व्यवहार भयो नि त्यसमा पनि धेरै कुराहरू आएको छ। रासोपाले बेल घेराउ गरेको छ, नाराबाजी गरेको छ, पलेटी कसेर संसदको चाहिँ भित्रै रोस्टम अगाडि उभिएका छन्। यस्तो अवस्थामा पनि बजेटको चाहिँ छलफल अगाडि बढाइयो राप्रपा र रासोपाको विरोधका बिचमा। र रासोपाले भनेको छ कि सदनमा हामीलाई टेरिएन, सदन अब हामी सदनबाट भएन भनेर रासोपाकी नेत्री सविता गौतमले अब हामी सडकमा जान्छौँ, सडकमा उत्रने रासोपाको घोषणा छ। यो चाहिँ के हो?
होइन, आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, आन्दोलनका विभिन्न आयामहरू हुन्छन्। ती सबै सम्भावित आयाम र स्वरूपहरूको विषयमा हामी पार्टीभित्र छलफल गर्छौँ र यिनको कुकृत्यलाई, यिनको यो गोरो अनुहारभित्र रहेका काला आत्माहरूलाई, बीपी कोइराला र मदन भण्डारीका महान सिद्धान्तहरूमा बेरिएका यिनका भ्रष्ट कृत्यहरूलाई जनताका अगाडि लैजानका लागि गर्नुपर्ने, अवलम्बन गर्नुपर्ने हरेक उपाय हामी अपनाउँछौँ।
हजुर, तर यो सभाको बैठकले आर्थिक वर्ष 2082-83 को बजेट ध्वनिमतका साथमा पारित गरेको भनेर घोषणा गरेको छ।
प्रधानमन्त्री खड्गप्रसाद ओलीको र यो सरकारको चरित्र छाडा साँडे जस्तो देखिन्छ। कसैलाई नटेर्ने, कसैलाई नपत्याउने, बेवास्ता गर्ने, जनताका आवाजहरूलाई बेवास्ता गर्ने, प्रतिपक्षीहरूलाई बेवास्ता गर्ने, यो असाध्यै पञ्चे शैलीको, प्रतिगमनकारी शैलीको, दमनकारी शैलीको, अपराधी शैलीको संस्कार यो सरकारले प्रदर्शन गरिरहेको छ। तर कुनै पनि कुरा अजम्बरी हुँदैन, मैले बारम्बार भन्ने गरेको छु।
हजुर।
न प्रधानमन्त्री खड्गप्रसाद ओली अजम्बरी हुन्, न उनको सत्ता अजम्बरी हो। जनताले सबै मूल्याङ्कन गर्छन् र गर्नुपर्छ।
हजुर, प्रसाईज्यू, रासोपाले जुन किसिमको सदनमा चाहिँ गृहमन्त्रीको विषयमा विरोध गर्यो, नाराबाजी गर्यो, बेल घेराउ गर्यो, यत्रो बेल घेराउ नाराबाजी गर्दा पनि सरकारले पेलेरै रासोपाको कुरालाई नजरअन्दाज गरेरै सरकारले यो किसिमको कदम किन चाल्यो? संसदमा रासोपाको कुनै स्थान छैन।
मैले अघि भनिहालेँ नि, जिम्मेवारी भनेको, कर्तव्य भनेको, लाज भनेको, शरम भनेको, धर्म भनेको मान्नेहरूका लागि हो के? मान्दै नमान्ने पशुवृत्ति भएकाहरूलाई यी शब्दको केही अर्थ हुन्छ र उनीहरूको नजरमा? त्यसकारण यो सरकारको चरित्र नै छाडा साँडे जस्तो छ। 2/3 बहुमतको दम्बले प्रतिपक्षीहरूलाई निमोठ्न चाहने, जनताका आवाजहरूलाई व्यवस्था गर्न चाहने, देशका समस्याहरूलाई व्यवस्था गर्न चाहने र सधैँ आफ्नै आत्मरतिमा रमाउने।
हजुर।
खड्गप्रसाद ओलीलाई कसैले उहाँको प्रशंसा गरिदिनु पर्दैन, उहाँ आफै काफी हुनुहुन्छ आफ्नो प्रशंसा गर्नका लागि। यस प्रकारको लवस्तर प्रवृत्ति जुन यो सरकारले प्रदर्शन गरिरहेको छ, यसको आयु धेरै छैन।
हजुर, अब माओवादी अध्यक्ष प्रचण्डले गृहमन्त्रीको विषयमा विपक्षीहरूको साथमै रहनु भएको थियो। कुनै पनि हालतमा एउटा टेलिभिजन अन्तर्वार्तामा माओवादी अध्यक्ष प्रचण्डले कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ, उहाँको राजीनामा नआएसम्म हामी सदन खुल्न दिँदैनौँ, उहाँको राजीनामामा हामी कुनै पनि हालतमा एक कदम पनि पछाडि हट्दैनौँ भन्नुभएका माओवादी अध्यक्ष प्रचण्ड के ललिपप पाउनुभयो, के पाउनुभयो, केमा मलमलाई गर्नुभयो? उहाँ एकाएक अलि सामाजिक सञ्जाल पनि रङ्गिएको छ, छेपारो प्रवृत्ति देखाएर सदन खुलाउन सहमति गर्नुभयो।
सोध्नुहोस् न, माओवादीका नेता कमरेडहरूलाई सोध्नुहोस्, अघिल्लो दिनसम्म दलाल, बिचौलिया, भ्रष्टाचारीहरूको सरकार थियो यो प्रचण्डको आँखामा। अघिल्लो दिनसम्म रमेश लेखक भ्रष्टाचारी थिए, भोलिपल्ट कसरी सदाचारी भए? यो रातारात चमत्कार कसरी भयो भन्ने प्रश्न तपाईँले माओवादीका नेताहरूलाई सोध्नु बढी सान्दर्भिक हुन्छ।
हजुर, तर तिनै माओवादी अध्यक्ष प्रचण्डले आज रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भनेर म लागिरहेको छु भन्दै हुनुहुन्छ।
उहाँको त्यो वक्तव्यलाई हामी स्वागत योग्य मान्छौँ। एउटा प्रतिपक्षी
तर उहाँको बोली र व्यवहारमा त्यस्तो समानता छ।
छैन, उहाँले कुनै पनि बेला कुनै पनि कुरालाई साट्न सक्नुहुन्छ। उहाँले पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि बेला कुनै पनि कुरालाई आफ्नो स्वार्थसँग साट्न सक्नुहुन्छ, त्यो उहाँको प्रवृत्ति हो। यद्यपि वर्तमानमा उहाँले हामीप्रति देखाएको सदाशयतालाई हामी स्वागतै गर्छौँ।
तर तर उहाँले अगाडि केही समय अगाडि चाहिँ अब रासोपा आफ्नै ढङ्गले अगाडि बढ्छ, रासोपाको विषयमा मलाई नसोध्नु होला, रासोपा अब आफ्नै ढङ्गले अगाडि बढ्ने पार्टी भइसक्यो भन्नुभएका अध्यक्ष प्रचण्ड आज एकाएक चाहिँ रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्ने लागिरहेको छु भन्नु पछाडिको चाहिँ कारण के हो?
मलाई थाहा छैन,
84को चुनावमा कतै अब फेरि सरकार ढल्ने भयो भने रासोपालाई पनि साथमा लिनुपर्छ भनेर हो?
रासोपाले कुनै पनि हालतमा 84को चुनावमा कुनै पनि शक्तिसँग गठबन्धन अथवा सहकार्य गर्दैन। चुनाव हामी एक्लै लड्छौँ, आफ्ना एजेन्डाहरूको बलमा, आफ्नो नीति सिद्धान्त र भिजनको बलमा लड्छौँ। कसैसँग सहकार्य गर्ने भन्ने प्रश्नै छैन।
अब जाउँ प्रसाईज्यू, पार्टी स्थापना भएको 3 वर्ष पुरा भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। अहिले यही पार्टीका सभापति रवि लामिछाने भैरवा कारागारमा हुनुहुन्छ। उहाँ आफू स्थानान्तरण हुन काठमाडौँ चाहेको, तर गृहमन्त्रीले विभिन्न खेल गरेर उहाँलाई स्थानान्तरण नगरेको विषय पनि चर्चामै छ।
हो हो हो
उहाँले भैरवा कारागारबाट जुन अपिल गर्नुभएको छ पार्टी स्थापनाको दिनमा, यो अपिललाई लिएर धेरै मानिसहरूले चाहिँ एक किसिमको भावुकता पनि प्रकट गरेका छन्।
हजुर,
रासोपाका सभापति रवि लामिछानेको अपिललाई यहाँले कसरी कुन रूपमा हेर्नु भएको छ?
होइन, म त छक्क पर्छु र तपाईँ पनि छक्क पर्नुहुन्छ। तपाईँ रवि लामिछानेलाई भेट्न भैरवा कारागार जानुभयो भने, त्यो संयोग मिल्यो भने तपाईँ छक्क पर्नुहुन्छ।
हजुर।
कुन धातुले बनेको मान्छे हो यो जस्तो लाग्छ तपाईँलाई? त्यस प्रकारको आत्मविश्वास, त्यस प्रकारको कान्ति र त्यस प्रकारको आत्मगौरव रवि लामिछानेमा आज पनि छ, यति विघ्न उत्पीडन हुँदा पनि। मलाई कहिलेकाहीँ आश्चर्य लाग्छ, सामान्य मान्छेले त्यति धेरै प्रहार, त्यति धेरै दुःख शास्ति खेप्नु परेको भए सम्भवतः डिप्रेसनमा जान्थ्यो होला, तर सायद उहाँ रवि लामिछाने नै भएर होला, नयाँ पुस्ताको आशाको केन्द्र नक्षत्र भएर होला, उहाँको आत्मविश्वासमा एक इन्च पनि फरक परेको छैन यो घटनाक्रमले। र पार्टी गतिविधिमा पनि एक इन्च फरक परेको छैन। अझै पार्टी गतिविधि त अझ तीव्र, गतिशील र अझ बढी प्रभावकारी हुँदै गएको पाउँछु म त। अस्ति म जाजरकोट पुगेको थिएँ, गोर्खाको बारपाक सुलीकोट पुगेको थिएँ।
हजुर।
त्यस्ता दुर्गम भेगमा दर्जनौँ दर्जनौँको सङ्ख्यामा अन्य पार्टी परित्याग गरेर परिवर्तनको पक्षमा भएका मान्छेहरू रासोपा प्रवेश गरिरहेका छन् जाजरकोटमा, गोर्खाको बारपाक सुलीकोटमा, जसलाई एक प्रकारले माओवादीको गढ भनेर चिनिन्छ।
हजुर। हो।
अब तपाईँको कर्नाटकमा हरि ढकाल माननीयज्यूले सम्बोधन गरेको त्यो सभाहरू कर्नाटकमा विदेशमा बस्ने नेपालीहरू कति धेरै उत्साहित छन् राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, कति धेरै आशावादी छन् भन्ने कुराको झलक हाम्रा साथीहरूले परदेशमा गएर गरेका ती सभाहरूबाट देखिन्छ।
हो।
मलाई एकजना विद्वानले के भने भने, जति निन्दा आज खड्ग प्रसाद ओलीको भइरहेको छ, यति निन्दा गिरिजा प्रसाद कोइरालाको पनि भएको थिएन, कुनै पञ्चेको पनि यति निन्दा भएको थिएन जति आज खड्ग प्रसाद ओलीको निन्दा भइरहेको छ। जनस्तरबाट, फेरि हामीले गरेर होइन, जनस्तरबाट खड्ग प्रसाद ओलीको जति सत्तसराप भइरहेको छ यति कुनै पञ्चेको पनि भएको थिएन भनेर ती वरिष्ठ दिग्गज विद्वानले मलाई सुनाउनु भयो।
हजुर।
त्यसकारण यी सबै घटनाक्रमले के देखिन्छ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी झन्झन झाँगिँदैछ। नदीका लहरहरूसँग जति ठोकियो डुङ्गा त्यति मजबुत हुँदै जाने हो।
हजुर। प्रसाईज्यू, अब रवि लामिछानेको भैरवा कारागारबाट पार्टी स्थापनाको दिनमा भएको अपिलसँगै अहिले हस्ताक्षर अभियान पनि अगाडि बढेको छ। कलाकार विपिन कार्की, रमेश उप्रेती लगायतका दिग्गज व्यक्तिहरूले रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोधको विषयमा सहमतिमा हस्ताक्षर गर्नुभएको छ, त्यसमा पक्षमा उहाँले हस्ताक्षर गर्नुभएको छ। यसलाई कसरी हेर्ने?
यसलाई असाध्यै सौहार्दपूर्ण रूपमा हेर्नुपर्छ र यसलाई कसरी हेर्नुपर्छ भने कम्तीमा हरेक तहबाट मूल्याङ्कन चाहिँ भइरहेको छ। यो जुन कुकृत्य सरकारले गरेको छ, जसरी हिजो पञ्चेहरूले, मैले पटक पटक भन्ने गरेको छु कि आज ओली सरकार हिँडेको बाटो मदन भण्डारीले देखाएको बाटो होइन, पञ्चेहरूले देखाएको बाटो हो। जसरी बालेनमाथि प्रहार गरिएको छ अनवरत रूपमा, जसरी कुलमान घिसिङ जस्ता राष्ट्रभक्तलाई अपमानित गरिएको छ र जसरी रवि लामिछानेमाथि कानुनको आवरणमा अत्याचार गरिएको छ। यो मेरो शब्द होइन, संविधानविद नामुद भीमार्जुन आचार्यको शब्द हो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको शब्द हो।
हो। हो।
कानुनको आवरणमा अत्याचार भएको छ रवि लामिछानेमाथि। गान्धी पण्डित र पुरञ्जन आचार्यको शब्द हो यो। पुरञ्जन आचार्य जो गिरिजा प्रसाद कोइरालाको सचिवालयमा रहिसकेका हुनुहुन्छ, विद्वान हुनुहुन्छ। त्यसकारण यी हस्ताक्षरहरू जुन प्राप्त भइरहेको छ समाजको एउटा विद्वत वर्गबाट, दिग्गज वर्गबाट, जसको कुनै पनि राजनीतिक दलसँग कुनै पनि प्रत्यक्ष सम्बन्ध छैन, तर उहाँहरूले पनि मनन गरिरहनु भएको छ कि यो अपराध भइरहेको छ, यो प्रतिशोध भइरहेको छ, यो उत्पीडन भइरहेको छ, यो एक प्रकारको तानाशाही प्रवृत्तिको दृष्टान्त हो भनेर उहाँहरूले पनि मनन गरिरहनु भएको छ। म यसलाई असाध्यै स्वागत योग्य रूपमा हेर्छु।
तर कतिपयले अदालतको आदेशलाई लिएर रासोपाले राजनीतिक प्रतिशोध भनेर रोटी सेक्ने काम गरेको छ भन्छन् नि।
अदालतले के आदेश दियो त? अदालतले रवि लामिछानेलाई दोषी ठहर गरेको होइन, केवल रवि लामिछानेलाई पूर्वपक्षमा थुनामा पठाएको अदालतले। अब यहाँ धेरै कुरा विवादास्पद हुन जान्छन्, बोल्दै जाँदा फेरि अदालतको मानहानि गरेको अर्थ लाग्न सक्छ।
होइन, अदालतलाई त मानहानि गर्न पाइएन, सम्मान गर्नु पर्यो हो निर्णय।
कस्तो होइन होइन होइन, सम्मान त हो कि, तर कानुनको नजिर सिद्धान्तले के भन्छ त? तपाईँ धरौटी बुझाउँदा बुझाउँदै पनि थुनामा जाने त्यस्तो नजिर सिद्धान्त छ र भनेको। यो त फेरि अध्ययनको विषय हो नि त।
हो।
जबकि तपाईँले 1 करोड धरौटी बुझाइसक्नु भएको छ, तपाईँ भागेको मान्छे भएको भए अर्को प्रश्न हुन्थ्यो, धरौटी नतिरेको भए अर्को प्रश्न हुन्थ्यो। तल्लो अदालतबाट आदेश भएर 1 करोड धरौटी बुझाइसकेर फेरि माथिल्लो अदालतले तपाईँलाई थुनामा पठाउँछ भने के यो प्राकृतिक न्यायको सिद्धान्त अनुकूल छ त? यो पनि त अध्ययनको विषय हो नि बाबा।
हजुर।
प्रश्न गर्न त पाइएला नि, ब्रह्माका अवतारहरू त छैनन् त त्यहाँ पनि, म जस्तै हाडछाला भएका मान्छेहरू त छन् नि।
हो।
ती चाहिँ प्रभावमा पर्न सक्दैनन्, ती दबावमा पर्न सक्दैनन्। पर्न सक्दैनन् भने राति 10 बज्न लाग्दा फैसला किन सुनाइयो त? यस्ता यावत प्रश्नहरू छन्। यद्यपि सम्मानित
अब अन्तिम इच्छाको विषय पनि चर्चामै रह्यो तत्कालीन समयमा, उहाँलाई पक्राउ गर्ने समयमा।
त्यो त एकजना कर्मचारीको दम्भ हो, म माथि फलाना फलानाको हात छ मेरो शिरमा भन्ने त्यो घमण्डले गमक्क फुलेका हुन्। तिनले के बुझेनन् भने यो सगरमाथा छ नि अहिले जहाँ, त्यहाँ 33 महासागर थियो अरे क्या हजारौँ वर्ष अगाडि, बुझ्नु भएन?
हजुर।
सगरमाथा भएको ठाउँमा हिजो 33 महासागर थियो अरे, त्यहाँ आज सगरमाथा छ। सगरमाथा त चाहिँ त्यो 33 महासागर त टिकिरहेन होइन। नेपालमा 250 वर्ष पुरानो राजतन्त्र त टिकेन, 104 वर्ष पुरानो राणा शासन त टिकेन। ती डिएसपी त एकछिन प्रधानमन्त्री ओलीको अथवा रमेश लेखकको हात मेरो शिरमा छ भन्ने क्षणिक दम्बले गमक्क फुलेर उनले त्यो अन्तिम इच्छा जस्तो घृणित शब्द प्रयोग गरे त्यति बेला।
हजुर। अब के होला रासोपा र यसको राजनीतिक भविष्यको विषयमा पनि एक किसिमको बहस चलिएको छ। रासोपाका सभापति रवि लामिछाने कारागारमा हुनुहुन्छ, अन्य सांसदहरू अहिले संसदमा कराए पनि सरकारले सुनिराखेको छैन, अब सडकमा उत्रने कुरा छ। यो पार्टीको राजनीतिक भविष्य के होला भनेर जुन प्रश्न गर्नेहरू छन् तिनीहरूलाई चाहिँ रासोपाका सहप्रवक्ता रमेश प्रसाईको जवाफ चाहिँ के हो?
रासोपाको राजनीतिक भविष्य असाध्यै उज्जवल छ, हामीमा भर पर्छ। हाम्रो परीक्षाको समय हो यो। हामी आफूलाई घन्टीवाहक भन्नेहरू र रासोपाका सम्पूर्ण समर्थक शुभचिन्तकहरूको चाहिँ परीक्षाको समय हो यो। जनताको तर्फबाट निरन्तर अनवरत हामीप्रतिको प्रेम, स्नेह र उत्साह आशामा दिन दुगुना रात चौगुना वृद्धि भइरहेको छ जनताको तहबाट। अब हामीमा छ कि हामी कति दृढ भएर उभिन सक्छौँ यो परिस्थितिमा। यदि हामी दृढ भएर यसरी नै उभिरहन सक्यौँ भने रासोपाको भविष्य म असाध्यै उज्जवल देख्छु।
हजुर।
एउटा सानो प्रसङ्ग तपाईँलाई सुनाउँ। मैले एउटा अर्को च्यानलमा पनि यो प्रसङ्ग उल्लेख गरेको थिएँ। अस्ति म गङ्गालाल अस्पतालमा मेरो ससुराको उपचारका लागि गएको थिएँ। त्यति बेला त्यहाँ आइसियुमा हुनुहुन्थ्यो मेरो ससुरा। त्यही आइसियुमा छेउमा एकजना ओपन हार्ट सर्जरी भर्खरै गरेका बिरामी राखिएको रहेछ। 2 दिन अगाडि ओपन हार्ट सर्जरी गरेका बिरामी, 77-78 वर्षका बुढाबा। अनि उनको कुरुवाले मलाई बोलाए, रमेश भाइ बुवाले भेट्न खोज्नु भएको छ भने। म जाने बित्तिकै 2 दिन अगाडि ओपन हार्ट सर्जरी गरेका ती बिरामी जो आफै जीवन र मृत्युको दोसाधमा छन्, उनले पहिलो प्रश्न मलाई के सोधे थाहा छ? रमेश भाइ रविलाई कस्तो छ भनेर सोधे उनले।
हजुर, के सोध्नु?
मुटुको सर्जरी भर्खर गरेर आइसियुमा राखिएका बिरामी, ओपन हार्ट सर्जरी गरेका वृद्ध बिरामी जो आफै जीवन र मृत्युको दोसाधमा छन्, उनको पहिलो प्रश्न थियो रविलाई कस्तो छ रमेश भाइ भनेपछि हाम्रो मुटु कत्रो हुनु पर्ला यति बेला, रवि लामिछानेको मुटु कत्रो हुनु पर्ला अथवा हामी घन्टीवाहक आफूलाई भन्नेहरूको मुटु कत्रो हुनु पर्ला।
हजुर।
त्यसकारण यो हाम्रो काँधमा यो जिम्मेवारी छ कि यो परिस्थितिमा यो समयमा हामी कति दृढ भएर उभिन सक्छौँ। यदि हामी यति नै दृढतापूर्वक उभिरह्यौँ र निरन्तर लडिरह्यौँ भने रासोपाको भविष्य म असाध्यै उज्जवल देख्छु।
हजुर। अब अन्त्यमा 3 वर्षको अवस्थामा यहाँसम्म आइपुग्दाखेरिमा रासोपाले के सिक्यो, के गल्ती गर्यो, के गुमायो, 3 वर्षलाई समीक्षा कसरी गर्ने?
राष्ट्रिय स्वतन्त्र पार्टीले नियतवश कुनै गल्ती गरेन।
3 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पनि गल्ती नियतवश गरेन। कहिलेकाहीँ कस्तो हुन्छ भने जन्मिँदै होइन तपाईँको शब्द हो नि त, त्यो त होइन, त्यो त तपाईँको शब्द हो नि त।
तर सरकारमा जानु गलत भयो, रासोपाले सरकारमा जाने चेष्टा गर्यो भन्ने कुरा छ।
मैले कैयौँ पटक फेरि तपाईँकै कार्यक्रममा उत्तर दिइसकेँ कि सरकारमा जानुका पछाडि हाम्रो रणनीति के थियो, हाम्रो बुझाइ के थियो, हामी कति पवित्र मनसायले सरकारमा गएका थियौँ र सरकारमा जम्मा 4 महिना रहँदा हाम्रा 4 जना मन्त्रीहरूले कति उत्कृष्ट कामहरू गरे, कति राष्ट्रको पक्षमा कामहरू गरे भन्ने कुरा मैले तपाईँकै कार्यक्रममा, तपाईँ अर्को च्यानलमा हुनुहुन्थ्यो त्यति बेला, मैले दर्जनौँ पटक दोहोऱ्याएको छु, त्यतातिर अहिले गइरहनु परेन।
हो। हजुर।
समग्रमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्ष स्थापनाको भइरहँदा नियतवश एउटा पनि गल्ती गरेन। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले जन्मिँदै सबै कुरा जानेको हुँदैन, गर्दै सिक्दै जाने हो।
हो।
त्यस कारण सिक्ने क्रममा कुनै भुल भएको हुनसक्छ, तर नियतवश रासोपाले एउटा पनि गल्ती गरेन। रासोपाले बाटो बिराएन, जनादेशबाट बाटो बिराएन।
हजुर।
त्यो हाम्रा 4 जना मन्त्रीहरूले 4 महिनामा गरेका उल्लेखनीय ऐतिहासिक कामहरूबाट पनि देखिन्छ र त्यो कसरी पनि प्रमाणित हुन्छ भने आज तपाईँले देशभरि देख्नुहुन्छ काङ्ग्रेस एमालेमा 20औं वर्ष राजनीति गरेका दिग्गज दिग्गज पात्रहरू, बेदाग बेदाग पात्रहरू स्थानीय स्थानीय तहमा रासोपा प्रवेश गरिरहेका छन् पार्टी त्याग गरेर। हामीले बाटो बिराएको भए उनीहरूलाई हामीप्रति आशा हुन्थ्यो र यो परिस्थितिमा त्यही पनि। त्यसकारण यो पनि प्रमाण हो कि रासोपा आफ्नो पथबाट कहिल्यै पनि विचलित भएको छैन। अब उपलब्धि के हासिल गर्यो त भन्दा हामीले सिक्यौँ सरकार कसरी चल्छ, सिंहदरबार कसरी चल्छ।
हजुर।
नेपालमा माओवादीहरू सुरुमा युद्धपछि सरकारमा जाँदा बडा हुटहुटी थियो उनीहरूमा, साँच्चीकै राष्ट्र निर्माणको हुटहुटी लिएर सरकारमा गएका थिए, तर सरकारमा गएपछि के गर्ने भन्ने कुराको कुनै योजना थिएन।
हो।
त्यसकारण त्यो सरकार कुकुरमुन्टी खेल हो, लथालिङ्ग भयो, भत्ताभुङ्ग भयो।
हो।
तर हामीले सिक्यौँ नि त यो 4 महिनामा चल्छ सिंहदरबार कसरी चल्छ, बिचौलियाहरूले कसरी न्याकेका छन् यो देशका विविध संयन्त्रहरूलाई र यिनको शुद्धिकरण कसरी गर्न सकिन्छ भन्ने कुराको ब्लुप्रिन्ट, अन्तर मन्त्रालय ब्लुप्रिन्ट बनाएर, बृहत योजना बनाएर, कार्यनीति बनाएर जानुपर्छ भन्ने कुरा हामीले यो 4 महिनामा सिक्यौँ। हामीले सङ्गठन सञ्चालन गर्ने तरिका सिक्यौँ, सङ्गठनलाई यसरी सञ्चालन गर्न सकिन्छ, सङ्गठनलाई प्रशिक्षित गर्नेदेखि लिएर सङ्गठनलाई चाहिँ आन्तरिक आत्मीयता अभिवृद्धि गर्नेदेखि लिएर विभिन्न कुराहरू हामीले यो 3 वर्षमा सिक्यौँ भन्ने मलाई लाग्छ।
हजुर। हस् प्रसाईज्यू, समय र संवादलाई धन्यवाद छ।
हुन्छ, धेरै धेरै धन्यवाद।